चलचित्र ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गी अहिले हलमा भिडन्त गरिरहेको अवस्था छ। विशेष गरी लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी र हिजोको दिनमा शुक्रबारको दिन रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आज शनिबारको दिन कस्तो गर्ने अवस्था छ त, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। एडभान्स बुकिङको दुधको दुध पानीको पानी रिपोर्ट तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यसै गरी यो चलचित्रहरूको पनि सर छोटकरीमा हामी रिभ्यू पनि गर्न गइरहेका छौँ। हामीसँग हुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई म सुरु गर्न चाहन्छु। तपाईँलाई चाहिँ ह्रस्व दीर्घ फिल्म त कस्तो बब्बाल लाग्यो नि?
होइन, मलाई राम्रो लाग्यो सर, एकदमै राम्रो लाग्यो ह्रस्व दीर्घ होइन।
हो, एकदम बब्बाल। कतिपय त तपाईँलाई त आरोप पनि लाग्यो नि त, यस्तो गुबा फिल्म नै राम्रो भन्ने भनेर।
होइन, गुबा भनेर अब यस्तो लास्टै छी गुबा भन्ने फिल्म छैन होइन। अब मैले मात्रै राम्रो भनेको होइन, हेर्ने दर्शकहरूले राम्रो भनेछन् होइन। र दर्शकहरूले राम्रो भनेर त अहिले चलचित्र जे भए पनि आजको एडभान्स बुकिङ हेर्ने हो भने जबरजस्त देखेको छ फिल्मको।
जबरजस्त छ
लगभग तपाईँको कति हलमा त हाउसफुल छ, 100% अकुपेन्सी छ, नत्र प्रायः जसो हलमा चाहिँ 50-60 देखिरहेछ।
है।
त्यो त्यत्तिकै भएको होइन नि त।
त्यो त हिजो त अलिकति कस्तो पनि खाली खाली थियो होइन?
हिजो त अलिकति स्थिति अलिकति गम्भीर थियो हिजो बिहानसम्म, तर बेलुकाबाट अलिकति चलचित्रमा सुधार आएको छ होइन। आजबाट अलिकति सुधार चाहिँ आएको छ, तर एउटा समस्या के हो भन्दा सो चाहिँ थप्नु बढ्न पाएन कि, सो बढ्न पाएको भए हुन्थ्यो होइन।
यस्तो हो, सो बन्नलाई त अब पूर्णबहादुरको सारङ्गीको पनि जबरजस्त हाउसफुल छ।
हो त्यही
जहाँसम्म लाग्छ सो अब भोलि आइतबार सोमबारबाट बल्ल अलि बढ्छ कि,
हो त नि। अब पूर्णबहादुरको सारङ्गीको अब भनौँ न सबै ठाउँमा 100% अकुपेन्सी छ प्रायः जसो सबै ठाउँमा, त्यही भएर अब सो बढ्न एकदमै गाह्रो हुने भयो।
तर अलि सुधार चाहिँ आएको छ है ह्रस्व दीर्घमा।
सुधार चाहिँ धेरै आएको छ है।
कस्तो आएको छ ल भनिदिनुहोस्।
ल
एडभान्स बुकिङको दुधको दुध पानीको पानी हामीलाई रिपोर्ट दिनुहोस्।
ल सबैभन्दा पहिला म ह्रस्व दीर्घको आजको एडभान्स बुकिङ कस्तो छ त यसो सर र हेरौँ है त, तपाईँ हामी सँगै मिलेर है त।
ओके सर, ल ह्रस्व दीर्घ काठमाडौँ क्युएफएक्सभित्र है।
काठमाडौँको हेरौँ है त, काठमाडौँको कस्तो छ।
काठमाडौँको कस्तो छ ल हेर्नुहोस्, तिनवटा ल रातो
भक्तपुरमा 3टा सो दिए रहेछ। ल हेर्नुहोस् फुल छ के आज लगभग होइन। ल हेर्नुहोस् 90% देखिएछ के।
रातो
रातो
रातो वाट, त्यसपछि छाया सेन्टर, वाउ 50% भन्दा माथि छ।
छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा नि लगभग 50% भन्दा माथि छ, 50% भन्दा माथि छ।
ओइ हिजो त यार कहाँ थियो त नि यस्तो
हिजो थिएन नि त एडभान्स बुकिङ। ल हेर्नुहोस् यो वर्ड अफ माउथले आएको हो के, यो हामीले राम्रो भनेर होइन कि दर्शकले राम्रो भनेर चाहिँ आएको हो, यो हामीले राम्रो भनेर त कहाँ आउँछ र।
50% वर्ड अफ माउथ स्ट्रङ आयो। ओ हामीले राम्रो भन्यौँ, त्यो पनि अलिकति काम गर्यो होला त्यसले पनि थोरै, जे होस् सही आयो त नि होइन।
ल हेर्नुहोस् एडभान्स बुकिङ राम्रो देखेछ।
ल अब हामी विराटनगरमा हेरौँ है त।
विराटनगर हेरौँ है त,
विराटनगर दुईवटा, ओइ रातो
विराटनगरमा दुईवटा सो पाएको छ। ल हेर्नुहोस् विराटनगर नि फुल छ, दिउँसोको नि लगभग फुल हुन्छ यो।
20, 30-40% पुगिसकेको छ त्यसो भने। बुटोल ल हेरौँ बुटोल,
बुटोलको हेर्नु त 3टा छ। ल हेर्नुहोस् फुल, बुटोलको पनि फुल लगभग यहाँ 60-70% छ।
ओइ
यहाँ पनि लगभग सुरु भइसकेछ।
यो बिहानै बनाएको भिडियो है 5 बजे उठेर। हो ठिकै हो नि यार, यत्तिको हिजो कहाँ थियो?
ल हेर्नुहोस् 12 बजेको हेरौँ है त, थिएन नि आज त एडभान्स बुकिङ धेरै राम्रो छ नि।
यो कुन ठाउँ हो? यो कुन ठाउँ हो? यो बागेश्वरी, ए उता के अरे नेपालगञ्ज, नेपालगञ्जमा ठिकठाकै छ, खासै त्यस्तो बवाल भएन।
नेपालगञ्जमा ठिकठाकै छ,
अब यो नारायणघाट, नारायणघाटको फिल्म, नारायणघाटको चितवनमा सुटिङ गरेको फिल्म होइन, त्यताको चितवनवासीहरूले कतिको सपोर्ट गरे नि हो
नाराघाटमा त धमाका छ होइन, गरेकै छन्। एडभान्स बुकिङ राम्रै दिएछ कि होइन, राम्रै दिएछ नारायणघाटको।
50-60% यहाँ पनि रहेछ है। सुधार आएछ हिजोभन्दा त यार।
बिर्तामोड, बिर्तामोडमा हेरौँ त दुईवटा सो पाएको छ, त्यो पनि फुल छ, 100% अकुपेन्सी छ यसमा।
बिर्तामोड दुईवटा सो छ। ओइ रातो, ओइ रातो, अब थप्न पर्ने अवस्था आएछ बिर्तामोड र बुटोलमा त।
हेर्नु त एउटा दुई चारवटा खाली होला यसमा, नत्र छैन। दमौलीमा हेर्नुहोस्, दमौलीमा नि एडभान्स बुकिङ यति जबरजस्त छ भनेपछि यो फिल्म चान्चुन होइन कि होइन।
राम्रै रहेछ हो। अब इटाली,
इटहरी 7:15 एमको हेर्नु त फुल भइसक्यो इटहरीमा, 10 बजेको फुल भइसक्यो भनेपछि अब सो थप्न पर्ने हो यहाँ पनि।
ए बिहान वीरगञ्ज दुईवटा
वीरगञ्जमा कस्तो गरेछ हेरौँ है त, वीरगञ्जमा पनि लगभग अब एडभान्स बुकिङ खुलिसकेको छ, सुरु राम्रो भइरहेछ होइन, अलिअलि भएछ जस।
अलिअलि भयो। वीरगञ्जमा त प्रायः जसो नेपाली फिल्महरू हिन्दीमा अलि चल्छ कि त्यता नेपाली।
हिन्दीमा चल्छ होला त्यहाँ सायद।
ओइ राम्रो छ त।
पोखरामा नि हिजोको भन्दा धेरै राम्रो दिएछ है एडभान्स बुकिङ।
अनि बिहानको तपाईँले गर्नु भएन? बिहान 6:45को थियो,
यस्तो भयो कि 6:45को मैले गर्न पाइनँ, किन भन्दा अलिकति ढिलो उठेँ म होइन, बिहानको सो गर्न पाइनँ,
तपाईँ ढिलो उठ्नुभयो। हो बिहानको सो भएन, किनभने बिहानको 6:45को सो पनि थियो है। सरले अलि यो ढिलो गर्नुभएको छ यो भिडियो।
थोरै ढिलो भयो कि आज, गर्दा गर्दा ढिलो भयो कि अलिकति होइन, त्यही भएर बिहानको सो गर्न पाइनँ।
हो ढिलो भएछ, किन 6:45को त्यहाँ गइसक्यो। 6:45को मैले हिजो बेलुका हेर्दै थिएँ, लगभग 40-50% हिजो लगभग 4-5 बजीतिर पुगेको थियो। गर्दाखेरि बेलुकासम्ममा सायद त्यो पनि 70-80%को अकुपेन्सीमा चलेको थियो होला।
कतिपय त्यहाँ मर्निङ सोहरू तपाईँको छुट्यो भनेपछि त्यहाँ मर्निङ सो
सधैँ 6 बजे गरियो भने चाहिँ भेटिन्छ होइन। मर्निङ सोहरू धेरै छुट्यो, लगभग यो 7 बजे थियो मैले गर्ने बेलामा, त्यही भएर मर्निङ सोको लगभग लगभग छुट्यो,
हो भनेपछि छुट्यो, 6 to 7 बिचको सोहरूको तपाईँको त्यहाँ छुट्यो है।
त्यहाँ छुट्यो।
ओके, ठिक छ, केही छैन। अब हामी चर्चा गरौँ। लगभग यसबाट अनुमान त लगाउन सकियो हिजोको भन्दा सुधार आएछ, कलेक्सन पनि राम्रो हुन्छ आज अलिकति हिजोभन्दा।
धेरै सुधार आएको छ। यस्तो भयो कि सर, अब दर्शकहरूले साथ र सपोर्ट दिएका छन्, सुधार आएको छ, तर सो बढेन के, समस्या त्यहाँ भयो कि होइन,
होइन, यस्तो हो नि त सर, सो अब कस्तो भने सो त तपाईँको अब प्रतिस्पर्धीले गर्दा हो नि त सो त नबढेको त।
प्रतिस्पर्धी चान्चुन भएनन् कि, समस्या चाहिँ त्यहाँ भयो।
तर पनि यसरी नै जबरजस्त चाहिँ हाउसफुल हुँदै अकुपेन्सी बढ्दै गयो भने त पक्कै पनि सो बढ्छ, त्यो चाहिँ 100% हो कि।
हो हो।
आजकै दिनमा नबढे पनि भोलि पर्सि अब एक दुई दिनमा चाहिँ बढ्छ कि सो। तर दर्शकहरूले साथ सपोर्ट सधैँ दिइरहनु पर्यो।
अब यस्तो छ हो, पऱ्यो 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 पऱ्यो।
हो, अब कति होला सर आज यसको कलेक्सन यसको हिसाबमा?
अब आज होइन यसको कलेक्सन चाहिँ लगभग लगभग अब हिजोको भन्दा चाहिँ लगभग आजको दिनमा चाहिँ डबलै हुने सम्भावना देखिएको छ होइन।
हो
हिजोभन्दा लगभग क्रेज पनि डबलै देखिएको छ दर्शकहरूको होइन। हिजो चलचित्रले 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज 70-80 त पक्का पनि गर्छ, त्यति चाहिँ गर्ने सम्भावना छ है।
हो
किन भन्दा दर्शकहरूको क्रेज पनि त्यस्तै छ। अब अकुपेन्सी बिहान बिहानै अब कति ठाउँमा त 100% देखिरहेको छ होइन, अब कोही कोही ठाउँमा 50, 60, 70% बिहानमै देखिरहेको छ एडभान्स बुकिङबाटै। भनेपछि त अब हलमा गएर टिकट काट्ने हुन्छन्, त्यसले गर्दाखेरि यो चलचित्रले आजको दिनमा राम्रै कमाइ गर्ने सम्भावना देखिएको छ सर।
सुधार आउने सम्भावना प्रशस्त मात्रामा भयो है। भनेपछि आजको दिनमा कति 70-80 लाख गर्छ?
त्यति पक्का गर्छ आज 70-80 लाख चाहिँ कमाउँछ आज।
राम्रो हो, एकदमै राम्रो है त्यति गरे पनि, किनभने सुरुवात जहिले पनि यसरी नै हुने हो। पूर्णबहादुरको सारङ्गीको पनि यस्तै थियो सुरुमा अवस्था, पछि गएर चाहिँ दर्शकहरूको क्रेजले गर्दा राम्रो हुँदै गएको हो।
हो।
त्यसै गरी
कहाँ तपाईँको पूर्णबहादुरको सारङ्गीको त यो रस्सो दीर्घको भन्दा नि बत्तर हालत थियो नि।
हो त नि, सिंहम आएको बेलामा
रिलिजको पहिलो दिनमै 10-20 लाख रुपियाँ कमाएको हो नि त। अहिले जे भने रस्सो दीर्घले त यति त कमायो नि त होइन, बेत्तर हालत भएको थियो नि त बिचरा, अब के गर्ने होइन।
अझै सिंहमहरू आउँदाखेरि त झन् अझै है।
झन् 68वटा सो थियो झन् शुक्रबारको दिनमा त, दोस्रो दिनमा।
हो त नि।
यो चलचित्रसँग त कमसेकम 130 भन्दा माथि सो छ भन्ने सुन्नमा आएको छ होइन, त्यति छ नि त जे भए नि, राम्रै मान्नुपर्छ। अब सङ्घर्ष गऱ्यो भने अझै पनि आफ्नो गन्तव्यमा पुग्न सक्ने अवस्था छ कि रस्सो दीर्घलाई
हो हो हो, अझै पनि यस फिल्मलाई दर्शकले साथ सपोर्ट दिनु चाहिँ पर्यो होइन।
साथ र सपोर्ट दिनु पर्यो। अब ठ्याक्कै यस्तै हुन्छ भन्ने अवस्था त अझै पनि छैन। अब दर्शक नै भगवान् हुन् होइन, यहाँ अब कत्रा कत्रा महापण्डितहरूले गरेको भविष्यवाणी त फ्लप खान्छ होइन, दर्शक भगवान् हुन् कि।
हो
अब के थाहा आजबाट उर्लिएर जनसागरै उर्लिएर अब सो बढेर अब जे हुनु पनि सक्छ यहाँ, किनकि कन्टेन्ट राम्रो छ है, लगभग यो कन्टेन्ट चाहिँ राम्रो छ कि दर्शकहरूलाई जस भनौँ न 2.5 घन्टासम्म हलमा टिकाएर राख्न सक्ने खुबी भएको चाहिँ फिल्म हो कि होइन।
हो, सही हो, सही हो। अनि सर अब हामी पूर्णबहादुरको सारङ्गी चलचित्रको बारेमा चाहिँ चर्चा गरौँ है त। अनि सर अब हामी पूर्णबहादुरको सारङ्गी चलचित्रको बारेमा चर्चा परिचर्चा गरौँ है त। पूर्णबहादुरको सारङ्गी चलचित्रको एडभान्स बुकिङ कस्तो छ देखाउनुहोस्।
यस्तो छ कि पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हलमा सो नै भयङ्कर पाएको छ है, लगभग 400 भन्दा माथि सो पाएको छ। एडभान्स बुकिङलाई हेर्ने हो भने हिजोको भन्दा आज जबरजस्त छ कि आजको दिनमा त यो चलचित्र हेर्नका लागि टिकटै नपाउने अवस्था छ।
छ।
भनेपछि अब कस्तो होला, तपाईँलाई मैले क्युएफएक्सको एपमा गएर देखाउन गइरहेको छु कस्तो छ भनेर हेरौँ है त। ल हेरौँ है त, काठमाडौँको हेरौँ त, भक्तपुरमा उसलाई 3टा थियो, यसलाई कति धेरै छ। ल हेर्नु, सो नै यस्तो छ।
धेरै छ।
बिहान 7:30 बजेको हेर्नुहोस् 100%, 7:45 100% हाउसफुल, 8 बजे 100%, यस्तो छ क्या हालत।
ल हाउसफुल, हाउसफुल 8, 100% हाउसफुल।
अनि कहाँ अब यहाँ त सानचुन भयो त टक्करको मान्छे।
सो कसरी बढ्छ त नि?
ल हेरौँ यहाँ
हाउसफुल 2 बजे हाउसफुल,
हाउसफुल 2:30 हाउसफुल, 5:15 हाउसफुल, 5 बजेर 45 हाउसफुल, 8 बजेर 30।
हाउसफुल, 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 आमामामा
ल हेर्नु यहाँ पनि हाउसफुल छ, सब हाउसफुल छ कि रातिको समेत सो हाउसफुल छ। छाया सेन्टरमा हेर्नु त हाउसफुल, 8 बजेर 15 हाउसफुल, 10 बजेर 15 हाउसफुल, 1 बजेर 15 हाउसफुल, 4 बजेर 30 हाउसफुल, 5 बजेर 45 हाउसफुल, 7 बजेर 45।
हाउसफुल, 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 हाउसफुल।
हेर्नु त यहाँ पनि 70% छ। 9 बजे, अब यहाँ पनि बेलुकासम्म हुन्छ, 9 बजेर 15 ऐ सब फुल हुन्छन्।
बेलुकाको सो त खाली रहेछ, पुरै खाली रहेछ सर्लक्कै के।
ल हेर्नुहोस् अब अहिले त यहाँ सबै प्याक छ नि। 8 बजेको हेर्नु त कस्तो छ, ल हेर्नुहोस् 8 बजेको नि फुल, 10 बजेको 10 बजेको नि फुल, 11 बजेको 11 बजेको नि फुल, 1 बजेको सबै फुल छ कि जुन हेऱ्यो त्यही रातो छ कि। अब विशेष गरी आज त शनिबार हो होइन, अब धमाका हुने नै भयो। हेर्नुहोस् न यस्तो भएपछि अनि कहाँ अब यहाँ पूर्णबहादुरको सारङ्गीलाई यहाँ चान्चुन भन्न मिल्छ?
हट
त्यत्तिकै यसले इतिहास रचेको होइन नि त।
कडा खानी भयो खानी भयो।
हेर्नु त, खानी भयो खानी भयो खानी भयो।
बाह्र गाउँ त पछारियो पछारियो, ठिक छ।
अझै एक महिना नयाँ फिल्म नआए हुन्छ हलमा पूर्णबहादुरसँग भिड्नका लागि।
कहाँ तपाईँको मङ्सिरको 7 गते चाहिँ 3टा फिल्म आउँदैछ।
तिनवटा फिल्म आउँदैछन् त नि, समस्या भयो अब ती तिनवटा फिल्मलाई कताबाट दिने यसो? पूर्णबहादुरले छोड्दैन, रसदीर्घले छोड्दैन, के गर्ने अब खै। ल हेर्नुहोस् न, जतासुकै के। अब लभिङ मलमा हेरौँ है त, लभिङ मलमा हेर्नुहोस् सर, बिहानको सो हो यो, सबै हाउसफुल छ।
ओहो
11:15को हाउसफुल,
ऐट
हाउसफुल।
ऐट,
2:30को
आकाश जमिनको फरक छ यार यो सोमा पनि, एडभान्स बुकिङमा पनि यार।
ल हेर्नुहोस् हाउसफुल हो, धेरै फरक छ नि। विराटनगर हेरौँ है त, विराटनगर 6वटा सोफा रहेछ है, हाउसफुल।
हाउसफुल
10:30को लगभग फुल छ, 11:15को लगभग 70-80% छ, 1:30को ल हेर्नुहोस् 90% छ, 4:30को 50% छ, 7:30को त्यो पनि फुल हुन लाग्छ अलिअलि।
10% छ, त्यो त अलिक कम रहेछ बेलुकातिर।
बुटोलको हेरौँ है त, अब बुटोल हेर्नु न, बुटोल त खाएकै ठाउँ हो के, बुटोल त करलपै खाएको ठाउँ हो, करलपै खाएको ठाउँ हो बुटोल त।
बिहान फुल है। बुटोल त कर्लपै पारेको
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हो।
नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस् नेपालगञ्ज, नेपालगञ्जमा अलिकति क्रेज कम भएको थियो अस्ति अस्ति है, अहिले फेरि हेर्नु त नेपालगञ्जमा,
नेपालको शनिबारको दिन कुरेर बसेर रहेछन् मान्छेहरू।
बाफ्रे हेर्नु त नेपालगञ्जमा आज त थेगी नसक्नु छ क्या भिड पनि।
पूर्णबहादुरको सारङ्गी आमामामा है।
ल हेर्नु, राति रातिको पनि यस्तो छ,
लेट नाइटको त खाली रहेछ है,
लेट नाइटको नि अब भइहाल्छ कि।
खाली रहेछ लेट नाइट, भरिएला आशा गरौँ होइन।
ल हेर्नुहोस् चितवनको हेर्नु त, नारायणघाटको, ल हेर्नुहोस् नारायणघाटको, नारायणघाट खाइसक्यो क्या पुरै,
टोइट आमा खाएछ खाएछ।
यस्तो छ अनि है। ल हेर्नुहोस् अब राति रातिको हो त्यो, यो बिहानको अर्कोमा।
बेलुकाको चाहिँ खाली रहेछ अलि,
ल हेर्नुहोस् रातिको त अब यस्तो हो नि, रातिको त फेरि अब राति हेर्ने मान्छेहरू जालान् नि।
रातिको चाहिँ खाली देखियो किन?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता यता अलिक खाली छ, राति रातितिर अलिक खाली छ फेरि। बिर्तामोड
बिर्तामोड, बिर्तामोड त खाएको हो यार,
खायो खायो।
10वटा सो पाएको छ आज बिर्तामोडमा।
ल हेर्नु त,
चर्पै पारे बिर्तामोडमा।
हेर्नु त बिर्तामोड, बिर्तामोड त धमाका गरो के। ल हेर्नुहोस् दमौली, दमौलीमा खासै छैन होला आज, कहाँ छैन
आज त दमौली त हाउसफुल भएछ त।
यहाँ। दमौली जस्तो ठाउँमा नि अब एडभान्स बुकिङ यस्तो जबरजस्त छ भनेपछि होइन, सकियो कि। इटहरी
है आमामामामा हैट, कङ्गुवाला गुवा त यत्तिकै नबनाएको रहेछ यार यसले यार।
यस्तो भएपछि अनि कहाँ त्यत्तिकै कङ्गुवा भएको त नि। हो कङ्गुवालाई त लखाटे रहेछ है, पुरै धोबी घाटको कुत्तै बनाउनु रहेछ आएको भए त, झन्डै भाग्यो पहिले, अलिकति इज्जत भयो नि बच्यो।
हो ओहो हो हैट
ल
आमामा टैट ओहो हो, बेलुकाको अलिक कम रहेछ।
ल हेर्नु,
बेलुकाको प्रायः मैले खाली देखेँ नि, कि भरिन बाँकी होला सायद, दिनभरि भरिन्छ होला।
बेलुकाको अब यस्तो हो, भरिन बाँकी हुन्छ। ल हेर्नु जतासुकै के एक ठाउँमा हो र, जतासुकै के
हैट यहाँ त अलिक खाली रहेछ सर।
भरिएकै छ जता पनि।
यो कुन कुन ठाउँ हो यो? अलिक कम भएछ यहाँ त। वीरगन्ज हो क्या?
वीरगन्ज होला, वीरगन्जै रहेछ।
वीरगन्ज चाहिँ प्रायः जसो नेपाली फिल्महरूलाई त्यति सपोर्ट छैन कि वीरगन्ज।
पोखरा, 7:15। हे भगवान, पोखरा आज उल्कै हुने भयो पोखरामा।
पोखरा रताम्मे छ आज।
हेर्नु त, बाप्रे के हो यो यार, भर्खर रिलिज भयो जस्तो लाग्छ यार फिल्म यार है हेर्दाखेरि।
ए त्रामी भइछ त यार। आमा पोखरा त यार है,
आज 17 दिन भयो यार, 17 दिनमा नि यस्तो साँच्चै यार। यो बाह्र गाउँ र छक्का पन्जाको नि यस्तो थिएन यार है, 2 हप्ता
कहाँ 12 11 छक्का पन्जाभन्दा धेरै माथि भयो त।
हो धेरै माथि भयो के यस्तो हालतले। अनि यो फिल्मले 40 करोड कमाउनु त नि।
तर फेरि यहाँ पछि पछिको सो कम रहेछ नि बेलुकातिरको।
बेलुका बेलुकातिरको फेरि मान्छेहरू जान्छ नि त हेर्नलाई, त्यसको अझै एडभान्स बुकिङ हुनु बाँकी छ नि त, बिहानकोहरू काटिहाले होइन।
ए अनि सर भनेपछि यो हिसाबले अब यसको एडभान्स बुकिङ हेर्दाखेरि त कलेक्सन आज जबरजस्त हुने भयो। कति हुने भयो
आज त यसको कलेक्सन त मैले भने नि हिजोको भन्दा डब्बल हुन्छ आज कलेक्सन। हिजो पूर्णबहादुरको सारङ्गीले जति कमायो नि त्यसको डब्बल हुन्छ।
आज है?
अब तपाईँले देखिहाल्नुभयो 100% अकुपेन्सीको साथमा यो चलचित्र आज चल्दैछ होइन। भनेपछि तपाईँ एउटा सिट पनि खाली हुन्न। आज दर्शकहरूले टिकट नपाउने अवस्था आउन सक्छ है।
भनेपछि आज 17 दिनसम्ममा कति कलेक्सन होला यसको टोटल?
यस्तो भयो, हिजोको दिनसम्म यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 29.5 करोड बराबरको रहेको अब जानकारी प्राप्त भएको छ होइन। अब आजको दिनमा यो चलचित्रले 2 करोड बराबरको ग्रस कलेक्सन गर्ने आउन लगाउन सकिन्छ है। आज 2 करोड पक्का पक्की हान्छ भनेपछि त अब यहाँ त 31.5 करोड नाच्छ आजको बेलुकासम्म यो चलचित्रले।
है
भनेपछि यो धमाका हो सर, धमाका।
आज त 2 करोडभन्दा अझै बढी हुन्छ क्या जस्तो लाग्यो यसो हेर्दा।
होइन हान्छ आज 2 करोडभन्दा माथि हान्छ,
सही हो, एकदमै राम्रो। अनि सर टोटल भनेपछि 31 करोडभन्दा माथि हुनुभयो।
माथि भयो।
अनि सर लास्टमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा म यही भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, चलचित्र रस्वदीर्घ हेर्नुहुन्छ अथवा पूर्णबहादुरको सारङ्गीलाई हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.